अब हामी इलेक्ट्रोनिक भोटिङमा जानुपर्छ र त्यो सफल प्रयोग चाहिँ भारतमा भएको छ। त्यत्रो ठुलो जनसङ्ख्या 1 अरब 40 अहिले 45 करोड पुग्न लागिसक्यो सफलतापूर्वक। त्यहाँ पनि धेरै ठुलो प्रश्न उठ्या हो, तर चाहिँ त्यसलाई चाहिँ त्यो प्रश्नको निदान परिणामहरूबाट नै आइ नै राखेको छ। हामीले यो संविधान संशोधनको कुरा गर्दा निर्वाचन पद्धतिलाई पनि एउटा महत्त्वपूर्ण अङ्गको रूपमा लिएका छौँ। प्रत्यक्ष निर्वाचन पद्धति मार्फत पनि समावेशिता र समानुपातिकता सुनिश्चित गर्न सकिन्छ र वान टु वान प्रतिस्पर्धा गर्ने परिस्थितिले इम्पावरमेन्ट, जुन हरेक समुदायको चाहिँ इम्पावरमेन्टमा यसले चाहिँ थप योगदान पुर्याउँछ। त्यस अर्थमा पनि मलाई लाग्छ यो विषयलाई चाहिँ गम्भीरताका साथ हामी सबैले लियौँ भनेदेखि ठिक हुन्छ भन्ने मलाई लाग्छ। यद्यपि यो विषयलाई, समावेशिताको विषयलाई सम्झौता गर्न खोजे भन्ने भाष्यहरू बाहिर गएको छ, त्यो कदापि त्यो हाम्रो आशय होइन। समावेशिता सुनिश्चित गरेर नै संविधान संशोधन, यो निर्वाचन सम्बन्धी संशोधन हामी चाहिँ अगाडि बढाउन सक्छौँ। हाम्रो आशय चाहिँ त्यही हो, नेपाली काङ्ग्रेस पार्टीको आशय त्यही हो। जस्तो 33% महिलाको प्रतिनिधित्व गरिराखेका छौँ भनेदेखि यहाँ 33% प्रत्यक्षबाट चाहिँ उम्मेदवारीसम्म उठाउने भन्ने कुरो चाहिँ त्यो अवस्थामा गौण हुन्छ। यदि हामीले 33% समानुपातिक प्रणालीलाई हटाएर प्रत्यक्षमै 33% सिट, फर इक्जाम्पल 300 सिटको चाहिँ संसद हुन्छ भने 100 सिट महिलाहरूको लागि सुरक्षित हुन्छ। त्यसपछि अर्को आम निर्वाचनमा अर्को 100 सिट सुरक्षित हुन्छ। तेस्रो निर्वाचनमा अर्को फेरि यो रोटेसनमा त्यो गर्न सकिन्छ र त्यसले 33% सिधै निर्वाचित भएर आउने, महिला निर्वाचित भएर आउने अवस्था पनि सिर्जना हुने र त्यो चाहिँ इम्पावरमेन्टको फिलिङ पनि बढ्ने, त्यसले आत्मविश्वास पनि बढाउने। अब देशैभरिको पार्टीको भोटबाट कति प्रतिशत पार्टीको भोट आयो त्यो अनुसार चाहिँ को को परे भनेर भन्नुभन्दा सिधै लड्दाखेरि त्यो इम्पावरमेन्टको फिलिङ हुन्छ। अहिले यद्यपि यो विषय धेरै छलफल भइसकेको छैन, अब छलफलको क्रममा धेरै विषयहरू उठ्ला, तर हाम्रो अगाडि दुईटा समुदाय, एउटा लैङ्गिक रूपमा महिला, अर्को चाहिँ सामाजिक रूपमा पछाडि परेको छ, विभेदमा परेको कारणले दलित, दुईटा समुदायलाई हामीले प्रत्यक्ष निर्वाचनमा आरक्षण गर्ने व्यवस्था गर्यौँ भनेदेखि यो अन्यल र असमानताको अन्त्य हुन्छ। यद्यपि म यहाँ भने जस्तै जसको जति सङ्ख्याधार उसको त्यति उम्मेदवार भन्ने कन्सेप्टसँग म सहमत छैन। यो निर्वाचन, यो हामी लोकतन्त्र भनेको जसलाई बढीभन्दा बढी जनसङ्ख्याले चाहिँ रुचाउँछ त्यो निर्वाचित भएर जाने नै पद्धति हो। त्यसकारण चाहिँ हामीले हरेक जातिहरूलाई सेग्रिगेसन गरेर अनावश्यक रूपमा लानु आवश्यक छैन, तर महिला र दलितको हकमा यो विशिष्ट जुन परिवेश छ त्यो परिवेशको अन्त्य नभएसम्म हामीले यो व्यवस्था चाहिँ हामी गरेर प्रतिनिधित्व सुनिश्चित गर्ने कुरालाई हामीले अगाडि बढाउनु पर्छ र त्यस विषयमा चाहिँ छलफललाई चाहिँ अगाडि बढौँ र यो समग्रमा पनि यो संशोधनको विषयलाई यो संविधान संशोधनकै विषयसँग अब अहिले फेरि एउटा चाहिँ संशोधन गरेर लग्यो, फेरि चाहिँ संविधानको संशोधन भएपछि फेरि यसलाई कानुनमा फेरि पनि संशोधन गरेर लानु सट्टा एकै पटक गर्दा हुन्छ। मूल कुरो 84को इलेक्सन अगाडि गरे त भइगयो। अब फाटफुट काहीँ चाहिँ उपनिर्वाचन भएको कुराले यो तात्विक अन्तर पर्ने केही पनि वाला छैन। त्यसमा आम निर्वाचन अगाडि चाहिँ संविधान संशोधन सम्भव भयो भने त्यो सँगसँगै यसलाई पनि इन्कर्पोरेट गरेर जहाँ जहाँ इन्कर्पोरेट गर्नुपर्ने कुराहरू हुन्छ त्यो हामी गर्न सकिन्छ। अर्को विषयवस्तु निर्वाचन आयोगले सोध्नुपर्ने, दलहरूले पनि सोध्नुपर्ने मलाई लागेको विषय चाहिँ के हो भने अब हामी इलेक्ट्रोनिक भोटिङमा जानुपर्छ र त्यो सफल प्रयोग चाहिँ भारतमा भएको छ। त्यत्रो ठुलो जनसङ्ख्या 1 अरब 40 अहिले 45 करोड पुग्न लागिसक्यो।
सफलतापूर्वक त्यहाँ पनि धेरै ठुलो प्रश्न उठ्या हो, तर चाहिँ त्यसलाई चाहिँ त्यो प्रश्नको निदान परिणामहरूबाट नै आइ नै राखेको छ। र अहिले पनि हाम्रो निर्वाचन पद्धतिमा धेरै सुधार भएको छ, मतदाताको अधिकारहरू सुरक्षित भएको छ, भोटिङ सुरक्षित रूपमा दिने परिस्थिति पनि बनेको छ। अझै काउन्टिङमा चाहिँ म्यानिपुलेसनका स्थितिहरू अझै ठाउँ ठाउँमा विद्यमान छन्। यसलाई अन्त्य गर्न, काउन्टिङमा पनि भोटिङमा पनि अलिअलि यसलाई अन्त्य गर्न इलेक्ट्रोनिक भोटिङमा जाने कुरालाई पनि छलफलमा अगाडि लानुपर्छ र दलहरूले नै अगुवाई गर्नुपर्छ र त्यसमा नागरिक समाजबाट पनि यो कुराहरू चाहिँ यो छलफलमा अगाडि बढाउँदा राम्रो हुन्छ जस्तो लाग्छ र निर्वाचन आयोगले पनि यसमा छलफल चाहिँ अगाडि बढाउनुपर्छ। जहाँसम्म यो अरू चाहिँ राष्ट्रपति उपराष्ट्रपति वा तर भन्ने कुरा छ, यसमा देखिएका जति पनि विरोधाभासहरू छ त्यसलाई चाहिँ अन्त्य गर्न सकिन्छ, अन्त्य पनि गर्नुपर्छ।